Slowly, slowly.
Best wishes.
त्यहाँ यहाँ अगाडि।
ओके पूजाजी, कफी बेबीको उद्घाटन गरिरहँदाखेरि यसको नाम तपाईँलाई कस्तो लाग्यो?
कफी बेबी मलाई एकछिन क्युट लाग्यो भनौँ न, किनभने त्यो नामैमा एउटा क्युट छ होइन, क्युटनेस देखिन्छ। र अब हामीलाई हरेक चिज मनपर्ने चिजलाई हामी बेबी भनिहाल्छौँ नि, आफूलाई मनपर्ने एउटा केही छ या केही मान्छे या व्यक्ति या सामान या चिज केही भयो भने बेबी भन्छौँ नि। अनि हाम्रो कफी एकदमै मन पराउने व्यक्तिहरू पनि त हुन्छ नि त, कफी भन्ने बित्तिकै अनि त्यो नजिकपन हुन्छ जस्तो लाग्छ क्या। अनि त्यो बेबी पनि नजिक छ नि त, अनि नाम चाहिँ एकदम मिलाएको छ जस्तो लाग्छ।
सरलाई सोधौँ, यो कफीको पछाडि बेबी किन जोडियो?
सो कहानी चाहिँ यसरी सुरु भयो। अब यो कम्पनी खोल्दाखेरि चाहिँ सुरुमा चाहिँ के आयो भने चाहिँ एउटा सिम्पल नाम राखौँ भन्ने भयो क्या। बट then कतिजनाले मलाई सजेस्ट गरे कि होइन एउटा क्याची नाम राखौँ न, मान्छेहरू यसो आकर्षित होस् भन्ने होस् न। सो पहिला चाहिँ नाम जस्ट कफी भनेर राख्नु खोजेको थिएँ, त्यो भएन। पछि चाहिँ यसो दिमागमा आयो, ऱ्यान्डमली आयो, यो कफी बेबीको नाम ऱ्यान्डमली आएको मलाई, लाइक यत्तिकै सोच्दा सोच्दै के राखौँ के राखौँ भयो, बट then coffee baby भनेर ठ्याक्कै आयो। So this is why Coffee Baby is here. हजुर।
है, दुर्गाजीलाई चाहिँ कफी बेबी भनेर नाम सुन्दाखेरि चाहिँ तपाईँले चाहिँ के सोच्नु भएको थियो? यो त अहिलेसम्म सुनेको छैन कि हामीले यस्तो खालको नाम, होइन?
मलाई पनि यो नाम चाहिँ कफी बेबी भन्ने नाम चाहिँ एकदम युनिक लाग्यो होइन। अब अरूहरूको पनि मैले कफी हुन्छ नि नामहरू डिफ्रेन्ट सुनिरहेको थिएँ, तर यो चाहिँ मलाई एकदम युनिक लाग्यो। अनि म कफीको लभर भएको कारणले गर्दा पनि मलाई त एकदम प्यारो एकदम हुन्छ।
कफी लभर। यो पनि राम्रो
क्युट छ एउटा नाममा होइन। म उहाँलाई चाहिँ धेरै शुभकामना दिन चाहन्छु। उहाँहरूले भने जस्तै एउटा क्युट नाममा चाहिँ यो चाहिँ खुलेको छ, सबैजनाले मन पराउनुहुन्छ भन्ने मैले चाहिँ आशा राखेको छु।
अब अर्जुन चाहिँ बेबी लिएर कफी बेबीमा कहिले आउँछ?
एकदम मन पऱ्यो।
तपाईँको राम्रो प्रश्न आयो, किनकि कति कुरा कथाले माग्छ र कथाले नमागेका कुरालाई हामी कथा बनाएर फेरि मगाउने कोसिस गर्छौँ, त्यो हिसाबले ठिकै हुनसक्छ।
अहिले के छ, कथा बनाउँदै हुनुहुन्छ कि मागिसक्यो?
कथा बुन्दै हुनुहुन्छ कि कथा बुन्दै सुरु भएको छैन?
कथा बुन्दै कोसिस जारी छ।
ओके पूजाजी, तपाईँ आफू चाहिँ कति कफी लभर?
म कफी चाहिँ त्यस्तो धेरै म चिया कफी नै खानु पऱ्यो आफूले होइन, तर अरूहरूले खाँदाखेरि चाहिँ कस्तो मिठो हुन्छ जस्तो लाग्छ, म खाँदिनँ, दुध पनि खाँदिनँ, म पानी नै खान्छु।
अझै कफी नै खानु।
कफी नै खाने, तर अरूहरूले चाहिँ खाँदाखेरि चाहिँ कस्तो मिठो हुन्छ कि जस्तो लाग्छ।
है।
मलाई थाहा छैन।
भने तपाईँ सानैबाट कफी नखाएको कि अब
त्यो एकचोटि मैले खाँदै कि कस्तो होला त्यति बेलाको टेस्ट के तितो तितो फेरि त्यहाँदेखि तितै हुन्छ मात्र भयो त्यो। म चाहिँ खाँदिनँ।
सरलाई सोधौँ न, सरलाई तितो नै हुन्छ र कफी?
अब मान्छेको प्रिफरेन्समा हुन्छ, उनीहरूले तितो मन पराउँछन् कि मिठो मन पराउँछन् होइन, सो त्यसमा भर पर्ने हो।
अब पूजाजीको यो कफी नखाने आदतलाई कफी खाने आदतमा कसरी कन्भर्ट गराउने, कफी बेबीले कसरी कन्भर्ट गराउँछ त अब तपाईँ मान्छेको आदतलाई?
अब खाने यहाँबाट
अब यस्तो हुन्छ, अब कुनै कुनै मान्छेहरूलाई कस्तो हुन्छ भने उहाँले भने जस्तै अब उहाँ कफी त्यति खानुहुन्न, कतिजना मान्छेहरू संसारमा छन् कि उनीहरूलाई कफी चिया केही मन पर्दैन, पानी मात्र पिउने अथवा ग्रिन टी मात्र पिउने, त्यस्ता मान्छेहरू पनि देखेको छौँ। तर कफी बेबीले चाहिँ कसरी चाहिँ त्यसरी कनेक्ट गराउँछ, मान्छे आउँछन्, ट्राई गर्छन्, they make sure कि उनीहरूलाई चाहिँ यो अरूभन्दा डिफ्रेन्ट छ है भन्ने होस् न भन्ने भएर चाहिँ Coffee Baby would connect that way. So त्यस्तै त्यस्तै कुराहरूले चाहिँ
अब बेबीलाई लिएर कफी बेबीमा आउने सम्भावना कति छ पूजाजी?
बेबीलाई लिएर मेरो बेबीले नै कफी मन पराउँछ मलाई सोध्छु, मन परायो भने चाहिँ म लिएर आउँछु।
मलाई रोहनलाई लिएर आयो नि हो। रोहन पनि बेबी नै हो, रोहन नि बेबी नै हो। होइन?
बेबी नै उयो।
ए हो र?
रोहन बाहेक अरू कसैलाई बेबी भन्नुभएको छ कि छैन अहिले?
बेबी साथीभाइहरूलाई भनेको छु, केटी साथीहरूलाई भनेर छु।
अर्जुनजी चाहिँ कति कफी लभर?
म पनि पिउँछु।
मैले गर्दा बानी।
भने उहाँसँग जोडिएपछि तपाईँ
ए भाउजू
पहिला चाहिँ म एकदमै मिल्क टी खाने हो, त्यसपछि पछि उनी आइसकेपछि चाहिँ उनीसँगै कफी पनि आयो, कफीसँगै बेबी नै आउनु स्वभाव।
ए
कफीसँग बेबी भनेको बुझ्यौ नि।
Coffee baby.
यो कोही मान्छेको कारणले गर्दा आफ्नो बानी चेन्ज गरिन्छ नि मान्छेले, यो चाहिँ पूजाजीलाई कस्तो लाग्छ, यो चाहिँ चेन्ज गर्ने या नगर्ने विषय?
होइन, कतिपय चिजमा जस्तै एउटा कोही भेजिटेरियन हुन्छ, कोही नन भेज पनि हुन्छ क्या, आफ्नै अब कपाल कपाल हुन्छ, तर उसको लागि भए पनि अब म खाँदिनँ एडजस्ट गर्न हामीले त्यसलाई माया पनि भनिन्छ है, किनभने उसलाई यो भइरहेछ म पनि बुझिदिनुपर्छ भनेपछि जब तिमीले त्यो पार्टनरले तिम्रो बुझ्छ नि फिलिङ्स, त्यो रियल पार्टनर हो।
हो।
यहाँ छ नि
तपाईँ प्रायः चाहिँ आफ्नो नजिकको मान्छे, साथी, मम्मी वा कोहीसँग पनि रेस्टुरेन्टमा गएको बेला मेनुमा सबभन्दा पहिला के मगाउनुहुन्छ?
म त लेमोनेड एकदम
त्यो नि पाइन्छ होला यहाँ?
पाउँछ, मैले भनेको छु।
मागिसकेको छ।
अनि कफी मात्रै पाइँदैन यहाँ भनौँ न फेरि।
अब सुरुमा चाहिँ it's just an initial phase obviously. So initial phase भइसकेपछि नयाँ नयाँ कुराहरू चाहिँ बिस्तारै आउँदै गर्छन्, फाइन्ड न्यू डिस्कभरिज, नयाँ बाटो खोज्दै गर्छौँ होइन, नयाँ नयाँ परिकार ल्याउँदै गर्छौँ। त्यही भएर Coffee Baby is not just coffee होइन, हाम्रो ट्यागलाइनले नै भन्छ ब्रुइङ ह्याप्पिनेस भनेर भन्छ होइन। सो मान्छेहरू कफी मात्रै पनि खान आउँदैनन् क्या, उनीहरू गफ गर्छन्, टाइम स्पेन्ड गर्छन्, साथीभाइहरूको गफ गाफमा मजा गराउँछन् होइन। यसमा धेरै इमोसन्सहरू छ कि कफी खाँदाखेरि it's not just coffee, it's mix with a lot of emotions भन्ने लाग्छ है मलाई चाहिँ।
है। तपाईँ चाहिँ उहाँहरू दुईजनाको कफी बेबीबाट बेबीको चाहिँ तपाईँ कति एक्साइटेड, कति वेट गर्नु भएको छ?
अबुई, म त त्यो दिन त हस्पिटलमा पुगेर बस्छु। भाउजू, दाइ भाउजू के छ खबर? अब एकछिन डक्टर मेरो सुन्नु हतार छ।
त्यस्तो होइन, हामीले हस्पिटल हामीलाई भाउजूलाई हस्पिटल लाने पूजा बहिनी त्यसलाई यसरी बुझ्नु।
फोन पहिला आउँछ।
भनेपछि भाउजूलाई लाउने बेला भयो भने फोन उता गएर उहाँलाई कुरेर देखिहाल्नु कुर्न कति गाह्रो छ, घरमै होला कि फेरि।
होइन, एउटा छुट्टै अट्याचमेन्ट छ क्या दाइ भाउजूसँग होइन, त्यो एउटा।
आज रक्षाबन्धन पनि हो, जनै पूर्णिमा पनि हो, जनै पूर्णिमा दिन ओपन गरिरहेको छ होइन।
हजुर हजुर हजुर।
पूजाजीले राखी लाउनु भएको छैन? लाउनु छैन।
छैन।
त्यो रक्षाबन्धनमा चाहिँ दाजुभाइलाई चाहिँ कति मिस गर्नुहुन्छ, कति याद गर्नुहुन्छ या तपाईँको?
हजुर। होइन, मलाई त के लाग्छ आफ्नै मात्रै हुनुपर्छ जस्तो लाग्दैन क्या, त्यो चाहिँ रगतकै नाता मात्रै आफ्नो दाजुभाइ हो जस्तो लाग्दैन क्या। बरु रगतको नाता बरु तपाईँलाई कहिले काम लाग्दैन होला, तर त्यो आफ्नो आफ्नो बनाएको आफ्नो भावनाको नाता चाहिँ एकदमै स्ट्रङ हुन्छ जस्तो लाग्छ क्या। जति मैले अहिले बनाएको छु नि मेरो दाइ भाइहरू सब मेरो भावनाको नाता हो क्या। अनि यदि दुःखमा पनि साथ दिनुहुन्छ र मलाई कुरा काट्न पऱ्यो भने मेरो दाइहरू छ अनि मलाई आफ्नो चाहिँदैन कि मैले बनाएकै मान्छेको, मैले लाग्छ मेरो बिहेमा पनि होइन, मैले आफन्त भन्दा पनि मैले बनाएको मान्छे नै मलाई इनफ छ क्या, अनि त्यो नै बेस्ट छ क्या।
तपाईँले लाउनु आज रक्षाबन्धन दुईजना
होइन, हामी बिहानै हिँड्यौँ दुईजना।
दुईजनाले त मिल्दैन कि समय।
भनेको दुईजना छुट्टा छुट्टै भनेको
होइन, हामी बिहानै घरबाट हिँडेको भएर अब ससुराली नै पुग्न पाइएन र अब साँझतिर पुगिन्छ।
साँझतिर
अनि पूजा बहिनीको हाम्रो बाँध्ने कार्यक्रम चाहिँ अहिले एकछिन
फेरि उता घर वेट गरे गरे भोकै बस्नु होला नि।
होइन, त्यो बेला आमा बुवाहरूलाई खानु पनि मुस्किल हुन्छ।
तर
कति कुरा
दाइले सब म्यानेज, दाइ पुरै म्यानेज गर्नु।
समझदार ज्वाइँ अर्जुनजी जस्तो दाई जस्तो मान्छे होइन, उहाँ जस्तो मान्छे तपाईँको ज्वाइँ हुनुभयो, यस्तै यस्तै ह्याबिट भएको होइन, तपाईँको लागि पनि आइडियल हुन्थ्यो त होला है तपाईँलाई।
हजुर। मेरो त इक्जाम्पल यदि कसैको केटाको हुन्छ नि दिनु पऱ्यो भने त अर्जुन दाइ नै हो इक्जाम्पल।
इन्सपायर तपाईँले
होइन, भाउजूलाई गरेको तरिका, रेस्पेक्ट हुन्छ नि, एउटा केटी मान्छेलाई चाहिने के हो त्यही नै त हो नि। अनि भाउजूलाई देख्छु अनि कस्तो खुसी लाग्छ, किनभने आफ्नो लाइफ सबै थोक सुम्पिएर आफ्नो हुन्छ नि घर परिवार छोडेर आउनु त्यो व्यक्तिको लागि भनेको त्यो व्यक्ति नै राइट पर्सन भइदियो भने त के चाहियो र केटी मान्छेलाई। अनि जुन चाहिँ अर्जुन पोखरेल भन्ने व्यक्ति नम्बर वानै हो हस्बेन्ड भन्ने।
तपाईँले चाहिँ उहाँहरूको बेबी वेट गर्नु भएको छ, तपाईँहरू दुईजना चाहिँ ज्वाइँ कति वेट गर्नुहुन्छ?
पक्का पनि त्यो त
खै ढिलो भएन?
होइन, त्यो त भने मैले अहिले तपाईँलाई सुरुमा के भनेको छु, कति कुरा कथाले माग्छ, कति कुरा कथा बनाइन्छ। अहिले कथाले मागिरहेको छ कि बनाउनु परेको छैन, त्यो भएर यो चाँडै जैसामा आउनुहुन्छ भन्ने कुरा हामी पूर्ण विश्वास छ।
जस्तो तपाईँहरू एकदमै नजिक हुनुहुन्छ पूजाको होइन, सो पूजालाई सम्हाल्ने मान्छे कस्तो हुन्छ जस्तो लाग्छ?
पूजालाई धेरै माया गर्ने, धेरै केयर गर्ने, चाँडै आओस्।
पूजालाई सम्हाल्ने खाले मान्छे त पूजाको भावना बुझ्ने खाले र पूजालाई माया गर्ने खाले हुन्छ। त्यो त त्यो भएन भने पूजाले त्यो मान्छेलाई
पूजालाई पाउनु पनि भाग्यमानी हुन्छ, त्यो ज्वाइँ राजा भन्छु म चाहिँ।
त्यो भएन भने पूजा बहिनीले त्यो मान्छेलाई एक्सेप्ट नै गर्नुहुन्न, त्यो मान्छेले एक्सेप्ट नगरेपछि त्यो मान्छेको के दुर्भाग्य हो, मेरो जय हुनै सक्दैन।
है।
सही हो, सही हो।
आज पूजा सुरुवालमा आउनु भएको छ होइन, नकिन्दै पनि तपाईँले ठाउँ देखाइदियो होइन।
नो नो नो, यस्तो हो, मैले पूजालाई हिजो के भने भोलि किन त्यस रक्षाबन्धनको दिनमा होइन पूजा सुरुवाल आउने, अनि कहाँ भने म त कुर्ता सुरुवाल किन्दैछु दाइ, ल भोलि प्रोग्राम आउँदा त्यही लाउने, त्यो पैसा कति हो म तिर्छु भने मैले के
त्यो भन्छ।
भने कुर्ता सुरुवालको चाहिँ
होइन, कुर्ता किन्नु त्यो म तिर्छु, दाइ र हामीले किन्ने ठाउँ एउटै हो क्या।
त्यो गिफ्ट चाहिँ तपाईँको उहाँलाई उहाँले किन्नुभयो, गिफ्ट तपाईँको भयो।
एउटै हो क्या।
यहाँ अपोजिट भयो।
पूजालाई चाहिँ कुर्ता सुरुवाल साडी पनि लगाएको देखाएको छु मैले, वान पिस पनि लगाएको देखेको छु। तपाईँ पूजा आफूलाई चाहिँ यो ड्रेसमध्ये कुन ड्रेस तपाईँलाई आफूलाई चाहिँ बेस्ट लाग्यो अहिलेसम्म लाइफमा? यस्तो ड्रेसमा कति कम्फर्टेबल वा कति राम्रो देखिएछ लाग्छ
मैले भन्दा नि दाइहरूले भन्ने हो, मलाई त जे लाउँदा पनि राम्रो लाग्छ।
तपाईँलाई? चाहिँ कुन ड्रेस आफूलाई पसन्द?
हजुर, मलाई चाहिँ कम्फोर्टेबल प्यान्ट टी सर्टमा हो।
तर यसमा पनि बहुत राम्रो।
मैले अघि नै भने यस्तो राम्रो देख्यो।
यस्तो हो, किन भर्सटाइल पूजा के अरे फिल्ममा किन भर्सटाइल देखियो त भन्दा तपाईँ कसम कसम छ आजमा हेऱ्यो भने ड्यासिङ क्यारेक्टर देखिन्छ है, अनि दुःख काँडामा हेऱ्यो भने सफ्ट देखिन्छ, त्यो सबै कुरा सुहाएर हो नि त त्यो रिभर साइडमा हेऱ्यो भने यहीँ तपाईँहरू ढल्नु जस्तो हुन्छ भनेको त्यहाँ स्विमिङ पुल छ नि त, गर्मी छ, त्यसलाई यसरी बुझ्नुपर्छ कि के हो होइन, त्यो हिसाबले।
ल रिभर साइड भनिदिनु न।
अनि यसको मतलब के हो भने सबै कुरा सुहाउँछ नि त, सबै कुरा सुहाएपछि त्यो मान्छे के हुन्छ, ए यो रोलमा पनि त्यसलाई सुहाउँछ, त्यो रोलमा पनि त्यसलाई सुहाउँछ, अब के ऊ अब हिट हुँदै जान्छ क्या, र सबैमा फिट हुँदै जान्छ।
अर्जुन पोखरेल बाहेक सिनेमा इन्डस्ट्रीको को मान्छेलाई तपाईँ एकदम नजिकबाट तपाईँको दाई भाइ भनेर राखी लगाइदिनुहुन्छ?
यो सिनेमा इन्डस्ट्रीबाट मैले अर्जुन दाई हो, अन्त तपाईँ दाई अरू छैन।
हाम्रो सिनेमा इन्डस्ट्री अरू अरू छैन होइन?
बधाई छ
कोही छन् हिरोहरू त्यस्तो जसलाई चाहिँ भाइटिका लाउने अथवा रक्षाबन्धन
अनमोल।
अनमोल रक्षाबन्धन लाउनु भएको छैन अहिलेसम्म?
होइन, म उसलाई एउटा भाइ जस्तो ट्रिट गर्छु नि त, अनि एकदमै हाम्रो नजिक छ नि त, अरू हिरोभन्दा अझै म धेरै नजिक चाहिँ अनमोलसँग।
अनमोललाई तपाईँ रक्षाबन्धन ओके के छ बाबु?
रक्षा।
ल अब यो लास्टमा यसको लोकेसन पनि भनिदिउँ फेरि होइन दर्शकहरूलाई, सरले भन्नु होला कहाँ छ यो।
हाम्रो यो लोकेसन चाहिँ ठ्याक्कै टोयोटा सोरुमको ठ्याक्कै साइडमै छ होइन। यहाँबाट आउँदाखेरि you will see it on the right, यहाँबाट आउँदाखेरि चाहिँ you will see it on the left. So it's in a very prime location, एकदम इजी एक्सेसिबल ठाउँ छ होइन। And you any time welcome for coffee and a lot of happiness brewing inside.
त्यो अर्जुन दाई लास्टमा अब पूजालाई के भन्न मन छ? पूजालाई रक्षाबन्धन आज।
भने मैले रक्षाबन्धनमा के हुन्छ भने दिदी भाइ अथवा दाजु बहिनीको सम्बन्ध सधैँ अटुट होइन, बहिनीले सधैँ भाइ दाईको शुभ होस् भन्ने चिताएको हुन्छ र दाईले पनि बहिनीको शुभ होस् भन्ने चिताएको हुन्छ। र त्यो किसिमले पनि मेरो बहिनीलाई फेरि पनि रक्षाबन्धनको शुभकामना दिन चाहन्छु।
दुर्गाजी के भन्न मन छ पूजालाई?
पूजा जहिले यस्तै हुनु पछिसम्म होइन,
अनि यस्तै भने बानी बेहोरा यस्तै कि मान्छे पनि
नै बानी बेहोरा पनि यस्तै हुनु, किनभने मनको सफा मान्छे भेटिन धेरै गाह्रो हुन्छ होइन।
मतलब रूपको छैन।
ठिक्क अगाडि पाने पछाडि अर्को कुरा गर्ने हुन्छन्, तर पूजामा मैले चिनेदेखिको मैले त्यस्तो देखाएको छुइनँ होइन। त्यही भएर सधैँ यस्तै हँसिली अनि एकदमै कोमल मनको मान्छे सधैँभरि यस्तै रहनु, सबैलाई माया गर्नु, म त त्यही भन्छु।
पूजाको माया।
पूजाजी
होइन भाउजू,
दुईजनालाई के भन्न मन छ?
हजुर दाइ र भाउजू, मैले अब हरेक ठाउँमा भनिरहेको हुन्छु होइन, अहिले मैले अब कुनै चिज गर्नु पऱ्यो र इन्डस्ट्रीमा आँखा चिम्लेर ट्रस्ट गर्ने भनेको मैले आज हिजो बिहान पनि मैले एकजना दाइलाई भनेको थिएँ, आँखा चिम्लेर म जेसुकै होस् भने चाहिँ विश्वास गर्ने व्यक्ति भनेको अर्जुन दाइ हो।
दुईजनालाई
अनि अर्जुन दाईको प्राण प्यारी भनेपछि त अनि त्यहाँ सकिहाल्यो नि, मैले के भन्नै पर्दैन।
ओके, हामी कफी बेबीलाई पनि एकदमै सफलताको शुभकामना दिन्छौँ।
Thank you.
पूजाजीले उद्घाटन गरेर झन् यसको के भन्छ त्यसलाई शोभा बढाइदिनु भएको छ।
शोभा बढाउनु भयो।
हजुर, अहिलेसम्म म अलमोस्ट जति ठाउँमा गएको छु, मैले जहाँ उद्घाटन गरेको छु नि त्यो राम्रो भएको छ कि, अनि मैले मेरो यो हात एकदम राम्रो छ, राम्रो होस् र एकदम बेस्ट विसेस।
Thank you very much.